सुकेको त्यो कान्छो।
हाम्रो आमाको धेरै छ लामथाने। ल यता हेर्नुहोस् ल। ए यता त अलिकति यो भएछ, यता बस्नु त।
अलि यता आउनु न पर।
ए दिदीको त्यो ल भयो नि,
अलि यता आऊ त।
आउने खेतमा हुन्छ। अब एन्टी लाइट पर्छ है। ल हाम्रो भैलो खेल्ने पार्टी अनि आज हाम्रो पारे बाजेको घरबाट सुरु गर्ने।
ल नमस्कार, ह्याप्पी शुभ दीपावली।
भैँसी कतिवटा रहेछ? उता पनि रहेछ, यो त बच्चा हो, उता ठुलो रहेछ। ए मार्ने रहेछ, तल घाँस दिएन। इस्कुस पनि कति धेरै फलेको। सब्जी हेर्नु न झन् कति राम्रो, मल भएपछि त अब।
चेतना पनि थिएन के अरे नम्बर 1 त। अनि आर्थिक अवस्था नि भयङ्कर।
दिदीहरू आउँदै हुनुहुन्छ, थकै लाग्यो होइन?
मलाई त कस्तो आनन्द आएछ। हरियाली वन, आफ्नो माइती गाउँ देखेर, माइती गाउँ देखेर माइतीहरू भेटेर।
हजुर
हो कि?
एउटा गाना उख्रौँ न, एउटा गाना लगाइदियो भाइ।
फोटो नि हो, भिडियो पनि हो है।
ल हाम्रो देउराली सर मेरसिङ बाजेको घरबाट निक्लेको है साथीहरू। अझ त्यो बाजेको घरमा झुटो परेको छ। यता हाम्रो माइला बाजेको घरबाट।
कति बसेको।
ल सबै आउनुभयो?
युट्युबमा
टिकटक पनि हेर्नु है, टिकटक पनि हेर्नु।
अब गीत गाउँदै जाने
ल हाम्रो भैलेनी पार्टी गाउँबाट फर्किन लाग्यो है।
अब त गीत बजाऊ है,
आलडारे खोल्साबाट हामी अब पोखरातिर जाँदै, अब पोखरामा गएर खेल्ने भैलो।
थप्पडी मार्नु थप्पडी मारेपछि आउँछ होइन। आएपछि हो।
ह्याप्पी तिहार। अब हामी खाना खाने मुस्ताङ होटेलमा।
भैलो खेल्ने क्रममा खाना खाँदै होइन हाम्रो अध्यक्ष मामा। घुम्देली चैँबारे भन्छ, के भन्छ मामा?
चैँबारे
चैँबारे रे, चैँबारे। ल यता हाम्रो जेठाजु देवरहरू सबैजना खाना खाँदै हुन्छ। मुस्ताङ थकाली भान्सा घरमा भैलो खेलेर थाकेपछि खाना खाँदै है। ल यता हेर मामापाटीहरू, जेठानी देउरानीहरू, मुस्ताङ थकाली भान्सा घरमा होइन।
ट्याक्कै यति लास्टै रहेछ।
यता पनि छन् हाम्रो टोलीहरू। ल यता हेर्नु, आज भैलोको आज खाना खाएको अवस्था है, खाना खाँदै भैलो खेलेपछि।
खाना खाँदै गरेको अवस्था
चैँबारेको भुम्देरी चैँबारेको कोषाध्यक्ष हाम्रो भेना
चाहिँ बारे लाम्थाने भन।
चैँबारे लाम्छाने। चैँबारे किन नबुझ्ने, बुझ्न पर्यो नि गुरुङ भएपछि। लाम्छाने भनेको त के हो नि त। हाम्रो दिदीहरू बाजेहरू मुस्ताङ थकाली राम्रोसँग होइन, पुरानो भाँडाहरू यसरी सजाएर राखेको रहेछ।
त्यसै भात होइन थप्छ है।
अलि थपी थपी खानु है मामा।
मलाई त भातै नहालेको।
ए त खाना थप खाना।
ल थप खाना दिनुहोस्।
यो त यसरी राख्नु पऱ्यो क्या, यो भात हाल्नै नमिल्दो रहेछ।
हामी अब रिठेपानी जाँदै कुलभद्र दाईको घरमा। अमरसिंह चोक कट्यो, बाटो राम्रो रहेछ।
आयो आयो आउँदै क्षेत्रतिर आयो आयो।
उत्तरेपछि यस्तो छ हालत।
अहिले त फेरि ठन्डी रहेछ अरे, टी सर्ट छैन अरे फेरि, त्यही भएर मैले बिजुलीहरू लिइरहेको।
सम्मान गरिदिनु होला। ल धन्यवाद छ। अब फेरि हाम्रो नाचगान कार्यक्रम हुने नै छ निरन्तर है। र खाजा खाने इच्छा हुनेहरूले खाजा पनि खान सक्नुहुनेछ है।
यति रमाइलो लाग्यो कि म खुसीले सायद म 2 दिन बाँच्छ होला। अब मेरो यो अन्तिम साल जस्तै छ, म तपाईँहरूसित फेरि भेट्न पाउन्न होला, अलि मुस्किल छ।
पाउँछ किन नपाउने?
त्यस कारणले यहाँबाट त 7 टोली छ, गाउँबाट 3 टोली छ, अरूको त हिसाबै छैन। मैले भने ठिकै छ, जति आउँछ आइज भनेर मैले सबैलाई कल गरेको छु। त एउटा कुरा के हो, मेरो अन्तिममा मैले तपाईँलाई धेरै दिन नसके पनि प्यार दिएको छ। सबै लाम्छाने भाइ खलक, हाम्रो यो भाइ खलकले सदा उन्नति गरोस्, तपाईँको दिलमा जे जे मनमा ताक्छ त्यो पुगोस्, बरा भूमि ईश्वरले तपाईँलाई रक्षा गरोस्। मेरो यो ठुलो अरमान छ, भुम्दी गाउँको सबै मेरो परिवार सधैँ राम्रो होस्, जहाँ गए पनि तपाईँहरू अगाडि होस्, यही मेरो शुभकामना छ।
बहुत बहुत धन्यवाद। मेरो भाइहरू, बाजे पनि छ यहाँ, कोही बाउ पनि छ, दाइ भाइ बुहारीहरू सबै तपाईँहरूलाई धेरै धेरै आशीर्वाद, धेरै धेरै आशीर्वाद। यो मेरो आँसु जो छ यो दुःखको होइन, खुसीको हो, खुसीको। मेरो अन्तिम समयमा पनि तपाईँहरू यसरी आएर मसँग भेटघाट भयो, यो धेरै खुसी लाग्यो। बहुत बहुत धन्यवाद, thank you.
ल, धेरै धेरै धन्यवाद हाम्रा वरिष्ठ सल्लाहकार श्री कप्तान
हो लालकाजी मामा प्लस लालधाराको घरमा भैलो खेल्न चेमेल परिवार।
उपाध्यक्ष श्री गोपाल तमुज्यू, कोषाध्यक्ष श्री शुद्ध टिकप्रसाद तमुज्यू र म स्वयं तेजबहादुर गुरुङ सचिवज्यूले पनि हामीले चारजनाले चाहिँ आज खानाको चाहिँ आयोजक गरेका थियौँ। त्यसको लागि सम्पूर्णले एकचोटि ताली बजाएर धन्यवाद गरिदिनु हुन अनुरोध गर्दछु। र आगामी वर्षमा पनि हाम्रो भाइहरूले पनि यसरी नै सहयोग गर्नेछ भन्ने र हाम्रो यस देउसी भैलोले हाम्रो दाजुभाइको भाइचारा र मित्रता
धन्यवाद। परमेश्वरको भरिपूर्ण आशिष सबैसँग रहिरहोस् भन्दै आजको देउसी भैलो कार्यक्रम यति नै।
र हाम्रो अध्यक्षज्यूले चाहिँ खानेपानीको व्यवस्था गर्नुभएको थियो बसमा होइन, 2 कार्टुन हामीले पानी खायौँ, उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद है अध्यक्षज्यूलाई पानीको लागि जुन सहयोग गर्नुभएको छ। र हाम्रो यो देउसी भैलो कार्यक्रम हामीले फेरि फेरि आउने वर्षहरूमा निरन्तर गर्नेछौँ र हाम्रो दाजुभाइहरूको एकदम सङ्गठन बलियो होस्, दाजुभाइको नाता झन् गडा होस् भन्ने उद्देश्यले हामीले यो देउसी भैलो खेलेका छौँ। जय थुम हुन्दी चाइमारे चुमुमे लामचने बाजे। जय।
परमेश्वरको भरिपूर्ण आशिष रहिरहोस् भन्दै 2082 सालको टिप्पणी आजलाई यति नै। अर्को साल भेटौँला।
साथै आउँदो आउँदो वर्षहरूमा पनि तपाईँहरूको यस्तै सहभागिता हुनेछ, अझै प्रबल सहभागिता हुनेछ भन्ने आशा राख्दै आजको हाम्रो देउसी भैलो यही नै समापन भएको म घोषणा गर्दछु। धन्यवाद।
जय चैमारे। परमेश्वरको भरिपूर्ण आशिष सम्पूर्ण चैमारेमा रहिरहोस्।